छिटो बिसै भयो हुन्छ भन्ने हुन्छ।
त्यति लाग्छ हैन, छिटो निको हुन पाए हुन्थ्यो जस्तो लाग्छ। कहाँ दुखेको छ भन्नु त?
धेरै यो कोखा दुख्ने,
त्यो साइडमा दुखेको छ?
हजुर,
दुइटैमा दुख्छ, ढाड पनि दुख्छ,
ढाड पनि दुख्छ,
ढाड पनि दुख्छ?
खुट्टाहरू सबै पोल्छ।
यो खुट्टा
उपचार गराउन जानु भएको छैन?
छैन, यसको लागि त गरेको छैन। अब पैसा सहयोग गर्नुहुन्छ भने म जान्छु, पैसा नभएर।
गरेको छैन? पैसा नभएर नगएको? नि त।
त मलाई अब के गर्नु, अब यसले खाइदिएको भए राम्रो हुन्थ्यो, यसलाई उपचार गर्नु पाए राम्रो हुन्थ्यो। अनि गाह्रै थियो, अलिअलि भएको पनि बेचिसकिहालेँ, बितिहालेँ, अझै घर मात्रै बस्ने भए मात्रै फेरि उपचार गर्ने भने त्यो सम्भावना छैन मेरो, केही उपाय लागेको छैन।
लाचार हुनुहुन्छ।
हजुर,
Good TV, do good, be good. मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी अनि तपाईको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि। दर्शकबिन, अहिले मसँग बुद्धि माया गर्बुजा, जसको भिडियो हामीले अस्तिको दिन मात्रै पनि राखेको थियौँ। उहाँ चाहिँ पाठेघरको क्यान्सर पीडित हुनुहुन्छ। उहाँलाई क्यान्सर लागेको थाहा भएको चाहिँ गएको असारबाट भनेपछि लगभग 5-6 महिना जति भयो। सिन्धुपाल्चोक निवासी हुनुहुन्छ। उहाँहरू अहिले उपचारको लागि काठमाडौँ आउनुभएको छ, तर उपचार गराउने अवस्था नभइसकेपछि, औषधि खाने अवस्था नभइसकेपछि हामी समक्ष गुहार माग्दै यसरी आउनुभएको थियो। के भएको तपाईँको?
मेरो पहिला एक वर्ष अगाडि पाइल्सको अपरेसन गरेको, अनि त्यहाँबाट अनिखेरि क्यान्सर भएको।
हजुर, क्यान्सर भएछ त्यो पछाडि? नि त पाइल्सको अपरेसन गरेपछि क्यान्सर भएको कि पहिल्यै थियो क्यान्सर?
अनि अपरेसन गरेर पहिला बिमार भयो अलिअलि, बिमार हुँदा हुँदा श्रीमती बिमार, मेरो मित्र बहादुर बस्ने, उहाँको
हजुरको चाहिँ उहाँ, ए नाम के हो तपाईँको चाहिँ? उहाँको चाहिँ
माया
माया बस्नेत, बुद्धि माया बस्नेत।
बुद्धि माया बस्ने।
ए के भएको थियो भन्नु त?
पहिला सुरुमा के भने अलिअलि बिमार भएको थियो यसलाई, अनि बिमार भयो, त्यसो औषधि खानाबाट बिचो भयो, त्यहाँ फेरि लास्टमा गएर यसलाई पाइल्स भयो, पाइल्स भएपछि अनि पाइल्सको पनि अपरेसन गरियो। अनि अपरेसन गरियो, अपरेसन गरेपछि लास्टमा गएर फेरि मुटु दुख्ने, यो चोला रोप्ने, झमझमाउने यस्तोहरू भयो यसलाई। अनि लास्टमा लिएर गएर हस्पिटल लैयो, टिचिङ हस्पिटल लैयो, उहाँ उता ओम हस्पिटल लैयो, उता के अरे थापथली हस्पिटल लैयो, अनि अर्को के मूलपानी हस्पिटल लैयो, सबै हस्पिटलमा पुर्याइयो। लास्टमा गएर चाहिँ उहाँ क्यान्सर भनेर देखाइदियो भक्तपुर हस्पिटल, क्यान्सर हस्पिटलमा।
ए अँ
र अनि त्यहाँ गएर उपचार गऱ्यो, सहयोगको आधारमा हामीले सबैले सहयोग गरेर अनि उपचार गऱ्यौँ। अब गऱ्यो, अब अहिले लास्टमा गएर पनि त्यो आर्थिकले भ्याएन, नभ्याएपछि गम्भीर अवस्था आयो कि अहिले हाम्रो।
अहिले पनि धेरै दुखिराखेको जस्तो छ हो आमा?
अहिले पनि दुखिरहेको छ, रोग
दुखिरहेछ? कहाँ दुखेको छ भन्नु त?
कोखा कोखा यत्तिकै कोखा।
रातभरि पनि सुतेको छैन, म पनि सुतेको छैन, हेर्नु उसले पनि सुतेको छैन। दिनको रात रोको रह्यो, दिन भन्न पाउने छैन, रात भन्न पाउने छैन।
बिचरा कहाँ दुखेको छ भन्नु त?
धेरै यो कोखा दुख्ने,
त्यो साइडमा दुखेको छ?
हजुर,
दुइटैमा दुख्छ, ढाड पनि दुख्छ,
ढाड पनि दुख्छ,
ढाड पनि दुख्छ?
खुट्टाहरू सबै पोल्छ।
यो खुट्टा बटबटी पोल्छ, झमझमाउने।
अलिकति माथि पार्नु त, खुट्टा सुन्निएको छ?
हिजोदेखि अलि सुँगे जस्तो छ,
अलिअलि
हराइसकेको थियो।
कति वर्ष पुग्नुभयो अहिले तपाईँ? दिदी
35 सालको
खै कति 45-50 वर्ष पुग्नु लाग्यो होला।
50 वर्ष पुग्न लाग्यो। छोराछोरी कतिजना छन्?
दुईवटा छ, छोरी बिहे गरिसकेको छ, छोरो 8मा पढ्दैछ।
8मा पढ्दैछ।
सानै छ।
ए सानै रहेछ है।
हजुर
कहाँ बस्नुहुन्छ यहाँ चाहिँ?
बजारबास आलोपटमा।
आलाबोटमा बस्नुहुन्छ। के काम गर्नुहुन्थ्यो पहिला चाहिँ?
पहिला मैले उहाँ दाइकोमा टनेलमा काम गर्थेँ, अहिले बिरामी भएर यस्तो भयो।
ए कृषिमा काम गर्नुहुन्थ्यो? ए तरकारी खेतीमा काम गर्नुहुन्थ्यो।
हजुर,
सबै म आफै गर्थेँ, उहाँलाई दुःख दिन्थेन।
ए त कति वर्ष भएको थियो उहाँहरूसँग काम गरेको चाहिँ?
1.5 वर्ष भयो।
1.5 वर्ष।
हजुर,
अनि यो रोग लागेको चाहिँ कति भयो त तपाईँलाई?
एक वर्ष नै बढी नै हुन लाग्यो।
एक वर्षभन्दा बढी भयो। अनि क्यान्सर चाहिँ केमा क्यान्सर भएको रहेछ त?
त्यो पाठेघरमा।
पाठेघरमा क्यान्सर भएको रहेछ दिदी।
हजुर।
ओके, उक्त भिडियो देखिसकिसकेपछि यहाँ हामीसँग एउटा खाम आइपुगेको छ। सुमन श्रेष्ठ ज्वागलबाट उहाँले पठाउनु भएको छ पाठेघर क्यान्सरको लागि भनेर यसरी लेखेर यो खाम ल्याएर अफिसमा छोडिदिनु भएको छ। यो कति छ हामीलाई थाहा छैन, अहिले हामी खोलेर हेर्नेछौँ। तर जति भए पनि उहाँलाई उपचारको लागि अलिकति सहज होस् भनेर हामीले यति भए पनि हस्तान्तरण गर्नको लागि अहिले फेरि हामीले चाहिँ जो बिरामी हुनुहुन्छ बुद्धिमाया गर्बुजा, उहाँ लगायत उहाँको श्रीमान मित्रबहादुर बस्नेत हुनुहुन्छ। सो उहाँहरूलाई चाहिँ मैले अहिले बोलाएको छु। तपाईँलाई अहिले कस्तो छ दिदी?
दुखेको जहिले पनि दुख्छ, दिन राति दिउँसो दुख्छ।
दुखेको छ? राति दिउँसो दुख्छ? कतातिर दुख्छ? साइडमा। तपाईँको त किडनीको पनि समस्या होइन? दुईवटा किडनीमा पनि प्रब्लम छ। उपचार गराउन जानु भएको छैन?
छैन, यसको लागि त गरेको छैन।
गरेको छैन?
अब पैसा सहयोग गर्नुहुन्छ भने म जान्छु, पैसा नभएर।
पैसा नभएर नगएको नि त। तपाईँको श्रीमती यसरी दिनरात छटपटिएर रोइराखेको देख्दा तपाईँलाई पनि गाह्रो त हुन्छ होला नि है?
अब गाह्रो भएको नभएको र अब मैले थाहा छ, अब त्यो हरेक पीडा खपेरै बसेको छु म होइन।
अब गाह्रो भएर के गर्नु, छैन केही पनि।
अप्सनै नभएर होइन?
अब के गर्नु, नभएरै होइन,
पैसा नहुनु पनि गाह्रो रहेछ है।
गाह्रै थियो। अब अलिअलि भएको पनि बेचिसकिहालेँ, पिटिहालेँ, अब त्यो घर मात्रै बस्ने भएको मात्रै।
अब अहिले उहाँ छटपटाइ आफ्नो श्रीमती जो चाहिँ आफ्नो जीवनको आदि अङ्ग भनौँ न होइन, उहाँ यसरी बिरामले छटपटाइराख्दा पनि पैसा नहुँदाखेरि टुलु टुलु हेरेर बस्नुको विकल्प भएन।
हजुर। मेरो अरू केही विकल्प देखिनँ मैले। अब सहायता गर्नेले गरिहालेँ, सपोर्ट गर्नेले गरिहालेँ। तपाईँको यो जुन कोठाबाट स्थानीयहरूले तपाईँको लगभग लगभग 55,000 दिएको थिएँ, त्यहाँ स्थानीयहरूले उठाएर, अनि नगरपालिकाले तपाईँको 30,000 दियो, त्यहाँको स्थानीयले त्यति हो। उता मेलम्ची नगरपालिकाले 20,000 दियो है। अनि यहाँ स्कुलबाट तपाईँको मेरो छोरो स्कुलमा पढ्छ, स्कुलबाट 10,000 सहयोग गरेको थियो सरहरूले, बोलाएर दिनुभएको छ। हस्पिटलमा थिएँ म त्यतिखेर, उहाँले बोलाएर दिनुभयो।
कतिको पोल छ यो कुराले, कतिको पीडा हुन्छ आफ्नो श्रीमती?
अब त्यो पीडा त त्यो अब पोल्न त पोलिहाल्छ, पोल्यो भनेर रोएर हिँड्नु भएन, के गर्नु, त्यो कुरालाई सम्हालेरै बस्नु पऱ्यो।
गाह्रो चाहिँ हुन्छ।
अब के गर्नु,
के कुराले चाहिँ धेरै हिट गर्छ तपाईँलाई? पीडा चाहिँ के कुराले धेरै पीडा हुन्छ?
पीडा त अब मलाई अब के गर्नु, अब यसले खाइदिएको भए राम्रो हुन्थ्यो, यसलाई उपचार गर्नु पाए राम्रो हुन्थ्यो है। अब भित्र आत्मामा भित्र रोग छ, यहाँ बाहिर बल गरेर त भएन है। उसको आत्माले माग्ने भने हामी जति खायो नि खा भने के गर्ने, उसको आत्माले माग्दैन। औषधि खानापिना सबै कुरा त्यो भित्रबाट रुचि हुँदै आयो भने अनि खाना रुच्ने हो कि
पैसा भयो भनेदेखि चाहिँ म उपचार गराउँथेँ भन्ने चाहिँ लाग्छ तपाईँलाई?
पैसा भयो भने अब यस्तो खानु लागेको छ, उस्तो खानु लागेको छ भन्छ कुनै बेला। अब खानु लागेको चिजलाई म चिज नै उसले खानु लागेको चिजलाई अब त्यो चिजको पैसा छैन मसँग, अब कहाँबाट गर्ने, केबाट अलिक सहयोग गरेको पैसाहरू सिद्धिहाल्यो हेर्नु। अब त्यो चाहिँ अब 1-2 लाख पैसाले कहाँ के हुन्छ र हेर्नु। उता सरकारले दिएको थियो 1 लाख रुपियाँ, त्यसको पनि आधारै भएन, अलिअलि अलिअलि गरेर अब उहीँ घटाइन्छ।
अब कसरी उपचार गराउने त? श्रीमती यस्तो अवस्थामा हुनुहुन्छ,
अब कसरी उपचार गर्ने, के गरी उपचार गर्ने भन्ने त्यो सम्भावना छैन मेरो, केही उपाय लागेको छैन।
लाचार हुनुहुन्छ।
हजुर, मलाई यसले गर्दाखेरि अब अहिले तरकारीमा नुन हाल्नसम्म बिर्सिने भइसकेँ म हेर्नु, यसको पीडाले गर्दा तनाव भइसक्यो मलाई हेर्नु।
तनाव।
एकतिर छोरो सानै छ, 8मा पढ्छ, त्यो बच्चै छ, छोरी अर्का दिइसकेका अर्कै जानुभएको, एक दिन पो सेवा गर्छन् उनीहरूले, सधैँभरि सेवा गर्न सक्दैन है।
तपाईँलाई चाहिँ के कुराले धेरै पीडा हुन्छ दिदी? दुख्ने पोल्ने आफ्नो ठाउँमा छ, के सोचाइ चाहिँ के आउँछ दिमागमा?
मलाई छिटो बिसो भयो हुन्छ भन्ने हुन्छ।
त्यति लाग्छ होइन, छिटो निको हुन पाए हुन्थ्यो जस्तो लाग्छ। केही खान मन लागेको छ अहिले?
अहिले त छैन, कोही कुनै दिन खानु लाग्छ नत्र।
खानाहरू चाहिँ खाइराख्नु भएको छ?
खाना जो रुचे अलिकति खाने,
पोल्ने दुख्ने घोच्ने चाहिँ भइरहेको छ दिउँसो पनि राति पनि,
हजुर।
जब राति भएपछि अनि ऊ हुन्छ।
झनै गाह्रो।
हजुर, दिउँसो अलिक शीतलै जस्तो हुन्छ। जब राति भएपछि तपाईँको 11-12 बजी टाइममा त्यति बेला चाहिँ महिला नै
ओके, यो सहयोग रकम छ, यो सुमन श्रेष्ठजीले पठाउनु भएको, ल्याइदिनु भएको थियो यो ज्वाकलबाट। यो रकम लिनुहोस्, यो तपाईँको उपचारको लागि।
धन्यवाद।
खोलेर हेर्नु होला त्यहाँभित्र कति छ के छ, खोल्नुहोस् त खाम।
5555 रुपियाँ।
ओके, 5555 रुपियाँ रहेछ है। ओके, के भन्न चाहनुहुन्छ दिदी?
मलाई अब उपचार यो किडनीको लागि म उपचार गर्नु मात्र आश छ मेरो। किडनीको उपचार गर्ने मलाई छिटो।
किडनीको त डायलिसिसहरू फ्रीमा हुन्छ त, लग्नु भएको छैन गराउनलाई?
त्यो अहिले म भनिदिन्छु हजुरलाई प्रश्न।
हुन्छ, उहाँलाई गाह्रो पनि भइरहेको छ। धन्यवाद भन्न चाहन्छौँ हामी जसले सहयोग गर्नुभएको छ उहाँलाई। फेरि पनि कसैले सहयोग गर्नु भने हामी जोडिनेछौँ।